हेलो नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लग्समा। अब म चाहिँ गाईलाई घाँस काट्नु बारीतिर जाँदैछु। हाम्रो भिडियो हेर्दै गर्नुहोला। Thank you. र उहाँ हाम्रो काका हुनुहुन्छ। नमस्कार काकाजी।
नमस्ते हजुर, नमस्ते सम्पूर्ण दर्शक वृन्दहरूलाई मेरो नमस्कार। मेरो चाहिँ परिचय टेकुवार परियार हो। उदयपुर जिल्ला पर्छ मेरो घर। उदयपुर जिल्ला कटारी नगरपालिका वार्ड नम्बर 8 बर्मी गाउँ हो मेरो घर। म चाहिँ यो
हजुर, thank you सिनेमाले।
भोजपुर जिल्लाको चाहिँ ट्याम्के मयुङ गाउँपालिका वार्ड नम्बर 1 पाङखाङमा आएको छु।
हजुर
यो दोस्रो सिरिजको लागि लगभग खर्क भन्ने सिरिजमा चाहिँ काम गर्नको निम्ति म यहाँ वर्कसपको लागि आएको छु। त्यसले गर्दाखेरि
हजुर, यो चाहिँ thank you सिनेमाले बनाउन लागेको सिरिज हो।
हजुर, thank you सिनेमाले बनाउन लागेको सिरिज हो।
प्रड्युसर चाहिँ दिवाच राई किराँती हुनुहुन्छ।
हजुर। अनि अब यहाँ वर्कसप भन्नुपर्दाखेरि चाहिँ अब लगभग 3 महिना लाग्छ होला हामीलाई यहाँको वर्कसप गर्नलाई।
हजुर,
अब हामीले चाहिँ व्यवहारिक पाटो, सैद्धान्तिक व्यवहारिक दुइटैलाई चाहिँ अँगालेर अगाडि बढ्नु छ। र मैले यहाँ विशेष गरी चाहिँ भूमिका निर्वाह गर्नुको लागि चाहिँ एकजना हाम्रो यहाँको वास्तविक अब एउटा कथा व्यथा बोकेर हिँडेको गणेश खत्रीजी हुनुहुँदो रहेछ। अब उहाँकोमा चाहिँ उहाँको क्यारेक्टर लिएर चाहिँ मैले यहाँ काम गर्न लागिरहेको छु। त्यसले गर्दाखेरि अब उहाँले अब के के गर्नुहुन्छ त्यो ठ्याक्कै अब्जर्भेसन गर्न पनि आएको छु म।
ज्यू,
त्यसले गर्दाखेरि अब हेरौँ, अब आगामी दिनमा अब प्रड्युसरले पनि लगानी उठाउने हिसाबले काम गर्नुपर्ने हुन्छ, हामीले पनि त्यही अनुसारले काम दिनुपर्ने हुन्छ।
हजुर, ज्यू,
त्यसले गर्दाखेरि अब हेरौँ साथीभाइहरू। अब विशेष गरी म यहाँ भूमि सर मेरो यहाँ साथमै हुनुहुन्छ।
हजुर
अब भूमि सरको अब आछे पछि लागेको छु।
हजुर, thank you so much.
अब विशेष गरी हाम्रो के भन्छन् एउटा घर बनाउनुको निम्ति अब काँटी 2 इन्ची काँटीको भूमिका निभाउन आएको छु भन्नु पर्यो मैले।
हजुर, होइन एकदम ठुलो कुरो हो यो।
त्यसले गर्दाखेरि
अब विशेष गरी चाहिँ अब गणेश खत्रीको भूमिकामा उहाँ चाहिँ अनुबन्धित हुनुभएको छ।
हजुर
र अब यही हो हाम्रो गाउँको अब गोठाले जिन्दगीको जीवनयापन कसरी गरिँदो रहेछ भन्ने कुराको अब्जर्भेसन चाहिँ गरिरहनु भएको छ। अब घाँस काट्ने, चोया निकाल्ने, डोको बुन्ने, दाउरा काट्ने, यस्तै यस्तै त हो होइन। अब तपाईँले गर्नुपर्ने अहिले चाहिँ उहाँले सिकिरहनु भएको छ, मैले सिकाइरहेको छु उहाँलाई। अब सिकाउनुभन्दा पनि उहाँले सिकिसक्नु भएको रहेछ प्रायः चाहिँ। अलिअलि अब यसो प्र्याक्टिकल्ली रूपमा चाहिँ गर्दैछौँ होइन त काकाजी।
हजुर सर, हजुर,
अब उहाँको पहिले के अरे हाम्रो यो थात थालेको चाहिँ स्याल काका, उहाँको अब ऊ चाहिँ सिरिजको त्यति बेला चाहिँ स्याल काका भनेर उहाँको टाइटल थियो।
छात थलो स्याल काकासम्म।
हस् त दर्शकबिनहरू, अब तपाईँहरूले हेर्नु सक्नुहुन्छ उहाँको अभिनय। घाँस काट्न जाँदैछौँ र काकाजीलाई प्र्याक्टिकलको रूपमा घाँस काट्न लाँदैछु।
ल हजुर, ल निस्क्यौँ जाम।
अब यस्तै वर्कसप काकालाई चाहिँ अब घाँस काट्ने वर्कसप कहाँ छ हौ कच्ची हाम्रो?
यो वर्कसप हो।
हजुर, तपाईँले पछि अब यस्तै फेरि सिरिजमा घाँस काट्नुपर्छ कि हँसियाहरू यो। हजुर, एउटा चाहिँ तपाईँले, हजुर
ए एउटा चाहिँ दुइटैले काट्नु मिल्दैन,
यो चाहिँ अब प्र्याक्टिकल क्या हाम्रो काकाजीलाई। आहा, ल काकाजी तपाईँलाई डोको यो, अब पछि डोको पनि बोक्नुपर्छ कि, फेरि डोको बोक्नै पार आएन भने त वर्कसपमा तालिम प्राप्त भएन नि त। ल त त्यसलाई यसो बोक्ने थाप्लामा, त्यसरी। फेरि डोको हाम्रो हर्केश भाइले चाहिँ काँधमा बोक्नुहुन्थ्यो, तपाईँले चाहिँ काँधमा बोक्नुहुन्थ्यो हर्केश भाइले त ढोक्रोहरू थुप्रै।
बोक्ने नै टाउकोमा हुन्छ नि,
ल हामी एकछिन प्र्याक्टिकल गरेर आउँछौँ है त साथी ल, यतापट्टितिर यसो घाँसको प्र्याक्टिकल, घाँस काट्ने प्र्याक्टिकल सिधै उता सरासर।
कता पो सिधै हो, सिधै हो। लुगासँग भेट हुन्छ हुँदैन, जुकासँग भेट हुन्छ।
हजुर, जुकासँग हुँदैन अहिले, अलिक बर्खा मासमा चाहिँ हुन्छ अहिलेसम्म। यस्तो अब गीतहरू पनि गाउनुपर्छ कि तपाईँले काकाजी नि, यसो जङ्गलतिर आउँदाखेरि गीतहरू, घाँसे गीतहरू पनि गाउनुपर्छ।
तपाईँलाई आउँछ घाँस गीत गाउनु? ल एउटा गाउनुहोस् त,
के पो गाउँ हौ।
म सिकाउँछु हौ तपाईँलाई। गीत गाउनुपर्छ नि, आउँछ? म सिकाउँछु है त।
ल
पाना चौकाइले भेट हुँदो रहेछ हौ बेला मौकैले, छ्यास छ्यास भन्नुपर्छ क्या। फेरि भन्नुहोस् त।
ए गाई हेर्ने गो हो दाइ ठुले भन्दै बोलाउने को हो।
हजुर, कर आउँदो रहेछ नि तपाईँलाई।
है
यस्तै हो घाँस त काट्नुपर्ने तैलो।
यही पो हो,
यी छोटो छोटो बिसाइदिउँ हो।
डोको बिसाएर हो कि स्पिकर राखौँ।
गाई हेर्ने गो हो घाँस के
गाई हेर्ने गो झन् माया लाग्यो है झन् पर
झन् पर पर
ए है
त्यसै। ए हे गाई कोटे कोटे दाँत मेरो छैन। के कसो भयो?
दाँत मेरो थोकियो थोते
गाई कोटे कोटे म बुढो होइन, दाँत मात्रै थोते।
होइन, दाँत मात्रै थोते।
फेरि पनि आऊ है बहिनी यही चौतारीमा।
आऊ है यही चौतारीमा।
आहा, फुलै फुलको मौसम तिमीलाई
हाम्रो वर्कसपको प्र्याक्टिकल रूपमा
हाम्रो वर्कसप। हजुर
हो, मजा आउँछ हौ।
हजुर। माया जले
यो चाहिँ छासपिसी घाँस
दारीबा।
कटिङ पनि दारीबा नै पारेको राम्रो हुन्छ, चट्ट
हजुर
आउँछ।
हजुर। एक फाँक लगाए त मुराई है, मुखमा बिलाइ जाने।
मुराई बिलाइ जाने मुखभरि हाल्यो अनि चपाउँदा यति हुन्छ।
यो पनि एक पाखा काट त एक निम्ठो पनि नहुने, घाँसै नपर्ने खालको छु। अलिक घाँस त बेला पनि भएको छैन यो।
यो अलिक छुट्टी पनि छैन नि त,
यो त पछि त फेरि ठुलो भएपछि त झड्डी आउँछ, घाँसै खाँदैन।
एकदम खाने मजाले खाने घाँस भनेपछि त यहाँ चाहिँ
रत्नौलो हो। हजुर, पाउला त गजबले
ए गजब रहेछ नि, पाउला हो नि त यो त खास।
पाउला खान्छ नि।
सरे महिनामा पानी परी रुझाउने हुन्छ भने
स्याउला खाए घाँस नखाए स्याउला। हजुर यसपालि त
फलानले यो जिम्मा लिने, फलानले यो जिम्मा लिने भनेर सबैलाई जिम्मा दिने हो।
हजुर हो हो, त्यो चाहिँ राम्रो है, एकदम त्यो चाहिँ राम्रो।
कसलाई भन्नु नि, कसलाई के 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 आउँछ।
ए हजुर ए हजुर, अन्धारे चौकी छेउमुना माया कोइलाउने चौकी, छेउकुना माया अन्धारे चौकी छेउकुना माया कोइलाउने चौकी। काकाजी पास हुनुभयो वर्कसपमा, प्र्याक्टिकलमा तपाईँ घाँस काट्नेमा।
पास भयो
अब रुखकोमा तपाईँले लाने हो, यो पल्लो पातलेमा एकछिन चढ्नुपर्छ हौ त्यहाँ। उ यसमा सक्नुहुन्छ चढ्नु? ऊ त्यो चिल्लो पातलेमा सक्नुहुन्छ?
हजुर। यहाँ त चढ्न चाहिँ सकिन्छ,
यसरी के, यसरी यहाँ चढेर यसरी सक्नुहुन्छ? यसरी यस्तो गर्नु, यसरी गर्नु सक्नुहुन्छ?
नभाँचिनुपर्छ नि।
एकचोटि गर्नुहोस् त प्र्याक्टिकल यहाँ सक्नुहुन्न? यस्तो जानु, यस्तो गर्दै यस्तो गर्दै जानु, यस्तो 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 गर्दै
त्यो त घोरामा मपट्टि आउने हो कि।
आउँदैन। यस्तो पनि गर्नुपर्छ क्या तपाईँले, गोरिला ट्रेनिङ यो चाहिँ दिन्छ नि यो त गजबले।
दाउरै छिर्ने ठोराङ ठोराङ हानेर छिर्ने।
हजुर, चिर्ने एक दिन फेरि यहाँ चाहिँ कोपी लाउनु पर्ने, अब चौरीले खाँदैन कि बिस्तारै घिउ भएर काट्नु
फेरि के छ
हजुर यो अब चाहिँ बाख्रालाई यति
बारी पुगे जस्तो छ, अहिले चाहिँ
लगाउँ जाउँ।
बारी पुगे जस्तो छ।
भयो भयो। यता म बोक्थेँ नि त्यो मुठा चाहिँ,
होइन यतै भइहाल्छ नि,
म बोक्छु नि मुठा, तपाईँले हुन्छ वेट हुन्छ ल।
जाउँ होइन त।
हजुर जाउँ। एक एक निम्ठो भयो। यताबाट काकाजी, यताबाट जाउँ।
उँधो पो है गाईको
हजुर यता गोठतालतिर।
बोबो यता हेर्दैछु। बोबोले
बोबो बोबो ल बिसाउँ त बोबो।
बोबो
आइ
बोबो आमा, बोबो आमाले घाँस खान खोजिन्।
बोबो आमै ल खाऊ।
बोबो बोबोको बुबु आमा गर्ने भन्नु बोबोको बुबु आमा,
हजुर त्यो घाँस यता हेर्नुहोस् न है,
बोबोको बुबु आमा गर्ने।
आमा हो नि त, आमा हो। यति भएपछि आजको लागि यिनीहरूलाई निकै यति भएपछि खुसी हुन्छ होला। I'm happy भन्ने खान्छ होला। खाँदैछ मजाले घाँस गडाम तिगडाम। काकाजीले काट्नुभएको घाँस मजाले लिनुभयो गाईहरूले। जाउँ है काकाजी। ल यो तपाईँलाई खाङ्रङ।
खाङ्रो खाङ्रो ल यो पनि तिमीहरू नै खाऊ ल, खाऊ। यस्तो पनि हुँदो रहेछ।
आहा ल तेर्छोमा हो, तेर्छीमा
मायाले छोप
निकै राम्रो गाना गाउनु हो काकाजीले। आँगनमा रोपौँला।
यो घाँस लगी बाख्रालाई दिँदा
आहा यो मन जस्तो त्यो मन। खै काकाजी घाँस मलाई दिनुहोस्, म लगाइदिइराख्छु है।
मुनिबाट पनि छ है।
हजुर हस्। ल बाखरीलाई घाँस लगाइराखौँ। बाखरी पाठा मेघ गर्छ। मजाले घाँस।
चलाइदेऊ न।
ए आइज सुरी सुरी आइज। आइज। अघिको भात चाहिँ तिमीहरूले खायो कि कुखुराले खायो?
काकाजीलाई पानी ल्याउन।
गिलासमा सार्ने।
भात खान्थ्यो होला बच्चा लिएर आउनु पर्थ्यो।
आफै ल्याउँछ।
बोसो
बच्चा देखेन कि के हो? ल्याउने भन्दैछ।
बोसो सकिएको अघिल्लो लाख हुन्छ।
दाजु दाल।
अब सबै कुरो पर्छ है,
खाना बिस्तारै खानुहोस् न।
बिस्तारै लिउँ न, बिस्तारै खाउँ न काकाजी।
सब ठिकठाक,
हजुर
एउटै चिजको तिनवटा नाम।
हजुर, बोक्नु चाहिँ हल्कै हो, मासुमा चाहिँ हुन्छ, मासुमा चाहिँ स्पेसल मिठो सुँगुरको मासुमा।
तल बोकेर आउनु पर्यो।
दिएको।
करा करा कति कराउँछस् करा,
हुन्छ, छोडिराख्नुहोस् न दाजु।
म त्यहाँ लगिदिइहाल्छु।
हुन्छ त्यहाँ
सम्झाउन सकिन्छ त।